मान्यजी, तपाईँले देशको आयु हुन्छ भन्नुभएको थियो, हर्क साम्पाङ र सुरेन्द्र केसीले यसको विपत्ति जनाउनु भएको छ, के भन्नु? बुद्धि छैन तिनीहरूको के। नेपालमा पहिला 22 24 राजाहरू थिए, ती सबै हराए, नेपाल बन्यो। इन्डिया, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश भन्ने देशहरू थिएनन्, एउटै देश थियो। संसारमा चाहिँ यो अहिले युरोपमा जति देशहरू छन् ती सबै पछि बन्दै बन्दै जान्छन्, हराउँदै जान्छन्, बन्दै जान्छन्, हराउँदै जान्छन्। मैले भनेको इतिहासको कुरा हो, इतिहास बुझ्नुपर्छ। भनेपछि देशको आयु हुन्छ, आयु हुन्छ, जो चाहिँ बलियो हुन्छ त्यो चाहिँ धेरै वर्ष बाँच्छ, जो चाहिँ कमजोर हुन्छ त्यो छिटै मर्छ।
सिधै गलत कुरा गर्नुभयो। पहिलो कुरा त उहाँकै बुद्धि रहन्छ, किनभने निर्दोष अथवा कमजोर देशलाई बाँच्ने अधिकार छैन। जसरी प्राणीशास्त्रमा प्राणीहरू जीवित रहनको लागि बलियो हुनुपर्छ। चार्ल्स डार्विनको म तपाईँलाई भन्छु, चार्ल्स डार्विनको ओरिजिन्स अफ स्पेसिसमा बलिया जीवहरू पृथ्वीमा रहन्छन् भन्ने कुरो पनि त अपवाद हो नि।
होइन, पहिला सिद्धिएको देशको विषयमा अलिकति कुराकानी गरेको जस्तो आयो नि त पुण्य दाइ।
सबभन्दा बलियो डाइनोसर बिलाएर गयो, वातावरणको अनुकूल हुने जीव मात्रै रहन सक्छ भन्ने परिभाषा आयो।
साँच्चो न, त्यो चाहिँ हो,
अब उहाँले के भन्नुभएको छ, बलियो चाहिँ ठिक छ, रहन्छ, निर्दोषहरू सिद्धिन्छन् भनेर भनिरहनु भएको छ।
आएको छ हो।
यो बिल्कुलै अफवाहपूर्ण कुरा हो। महावीर पुनले हर्क साम्पाङको बुद्धि छैन, सुरेन्द्र केसीको बुद्धि छैन भन्ने बित्तिकै उहाँ कौन सा बुद्धिमान मान्छे हो? उहाँले फेरि तपाईँको रिसर्च गरेर पिएचडी पाएको होइन, नेब्रास्का युनिभर्सिटीले उहाँलाई अनररी डक्टरेट घोषणा गरे।
हजुर,
मलाई लाग्छ उहाँले नेपालमा त्यही इन्टरमिडिएट प्लस टूसम्म पढ्नुभयो, त्यहाँभन्दा बढी शैक्षिक योग्यता उहाँले हासिल गरे जस्तो पनि मलाई धेरै लाग्दैन। अब यहाँनिर एउटा कुरा आश्चर्यको कुरा के छ भने महावीर पुनले हर्क साम्पाङको बुद्धि नै छैन भन्नु चाहिँ उहाँको बुद्धि नहुनु हो। यो भिडियो हामीले हेऱ्यौँ नि, के बोलेको, सुरेन्द्र केसीको बुद्धि छैन, हर्क साम्पाङको बुद्धि छैन, अनि देश भने हर्क साम्पाङलाई उहाँले जवाफ दिए चाहिँ आकाशमा चन्द्र सूर्य भएसम्म देश रहनुपर्छ भनेर उहाँले भनेपछि उहाँलाई के को आपत्ति?
एकदम
त्यसकारण बुद्धि चाहिँ उहाँको छैन, उहाँको चरम राष्ट्रघाती चिन्तन हो, खतरनाक चिन्तन हो। र कुनै पनि देश बलियो हुँदा टिक्ने, निर्बलियो हुँदा सिद्धिने भन्ने हुँदैन।
नटिक्ने भन्ने हुँदैन हो।
देश भने सार्वभौम अखण्ड भूगोल हो, त्यो रहन्छ, हिजो पनि थियो, आज पनि छ। जहाँसम्म अफगानिस्तान पाकिस्तानको उदाहरण दिनुभएको छ, त्यसबाट सबै कुरा साबित हुँदैन। हामीले अध्ययन गर्नुपर्छ, अनुसन्धान गरेर मात्रै बोल्नुपर्ने हुन्छ। महावीर पुनको यो कुरालाई म आउटराइट रिजेक्ट गर्छु, खारेज गर्छु।
यति बेला नेपाल सरकारले तपाईँको चाहिँ अब जस्तो बोर्डिङ स्कुलहरूलाई खारेज गर्ने अथवा सरकारी स्कुललाई गुणस्तर बनाउने भन्ने हल्ला खल्ला चलिरहेको छ। कता कता भिडियो सुन्छु, बच्चाहरूलाई भर्ना नगराउनुहोस् है, यहाँ सरकारले नयाँ नयाँ नियम ल्याउँदैछ भन्ने हिसाबले कुराकानी आइरहेको छ। यो घटनालाई कसरी लिनुहुन्छ पुण्य दाइ? सत्य त छ यसमा?
अब हेर्नुहोस्, हामीले उहिलेदेखि के भनेको भने यो समाजवादी एजेन्डा त हामीले उठाएकै हो। सामुदायिक स्कुलहरूलाई भूत बङ्गला जस्तो बनाइयो, सामुदायिक हस्पिटलहरू टाट पल्टिए, इक्विपमेन्ट छैन, केही पनि छैन, स्कुलमा राम्रो पढाइ हुँदैन। पहिला पहिला हाम्रो पालामा सामुदायिक स्कुलको स्तर थियो, अहिले बोर्डिङ स्कुलहरूले कपलक्कै खाइदिए, यो डेन्जर कुरा हो भनेर हामीले बोलेकै हौँ। त स्कुलको स्तर उन्नति गर्नुपर्छ। बोर्डिङ स्कुलहरू खास गरी प्राइभेट सेक्टर शिक्षामा निजीकरण हुँदा जुन मार हामीले खेपिरहेका छौँ त्यसको अन्त्य हुनुपर्छ भनेर हामीले बोलेकै हौँ।
एकदम
तर अहिलेको अवस्था तपाईँले के निहाल्नुहुन्छ भने, त्यसो भए तपाईँलाई म भन्छु, प्राइभेटाइजेसन सम्बन्धी उहाँहरूको नीति के हो? एक त नवउदारवादी सरकार विश्व ब्याङ्कबाट ऋण लिन्छ, एडिबीबाट लिन्छ, अनि ठुला कुरा गर्छ, अनि जीबी राई जीवित नभएको भनेर कुनै सांसदले बयान दिन्छ।
त्यही त हो,
हर्क साम्पाङले त्यही कुरा उठाउनु भएको छ, जीबी राई कहाँ छन् भनेर, त्यसमा जिम्मेवार छैन। अब गृहमन्त्रीले अहिले गैर जिम्मेवार कुरा गरिरहेछन्। फेवा तालको जग्गा, म एकछिनपछि यो सरकारी स्कुलको र निजी स्कुलको कुरामा आउँछु, मलाई सम्झाउनु होला।
त्यही त हो, ठिक छ, ठिक छ, हजुर हजुर,
फेवा तालको 20 रोपनी जग्गा उहाँले लिजमा लिनुभएको छ।
हो,
अहिले उहाँ भन्दै हुनुहुन्छ मलाई त झुक्क्याएर लिजमा दिएछन्। ए बाबा, गृहमन्त्री हुने औकातको मान्छे, आइएनजिओ चलाउने मान्छेलाई लेक साइडको त्यो 20 रोपनी जग्गा लिजको हो, के अरे सार्वजनिक जग्गा हो, सरकारी जग्गा हो भन्ने थाहा हुँदैन?
एकदम।
उहाँले थाहा पाई पाई कानुन मिच्न मिल्छ।
होइन, मेरो जग्गा भत्कायो नि भत्काओस् भनेर कुन आधारले भन्नुभयो?
त्यसकारण
उहाँको जग्गा त होइन रहेछ नि त फेरि।
होइन। अब अर्को कुरो के छ भने दुईटा कुरा, यदि उहाँले यो निजी जग्गा हो भन्ने, सरकारी होइन निजी हो भन्ने कुरो बुझेकै भए पनि एकछिनको लागि 6-7 वर्षदेखि त त्यो पैसा दिनुभएको रहेछ।
हो, 10 लाख रुपियाँ पैसा बाँकी छ अरे दाइ अहिले पनि।
उहाँको नियत त पैसा 10 लाख रुपियाँ चुक्ता गर्नुपर्ने नदिनु भएको रहेछ, त्यसबाट उहाँको नतिर्ने नियत देखियो।
ओम बहादुर गुरुङले खोजिराख्नु भएको थियो यतिखेर।
हो, नैतिक रूपमा पनि उहाँ कमजोर हुनुभयो।
यो कुराले राजीनामा दिनुपर्छ। अब उहाँले सरकारी सार्वजनिक जग्गा भनेर जान्दा जान्दै त्यसलाई लिजमा लिएको हो भने यो गम्भीर अपराध हो।
यो पनि अपराध नै पर्यो।
जसरी कर्ण शाक्य खुब मोटिभेसनल स्पिकर बनेर सोच खोज जस्ता किताब लेख्थे, उनी आफै फेवाताल वरिपरिका जग्गा क्र्याप झ्याप बनाएका रहेछन्।
एकदम।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, गफ हान्न जति सजिलो छ नि, काम गर्न सजिलो छैन।
अब बालेनले यो कुरालाई कसरी मिलाउला?
महेश बस्नेतजी, खै आँखा चिम्लिए जस्तो लाग्छ, महेश बस्नेतजीले 28 करोड रुपियाँ सुदन गुरुङको ब्याङ्क खातामा आयो भनेर प्रश्न उठाइरहनु भएको छ। यसको विषयमा जवाफदेही हुनु पर्दैन, दुधको दुध पानीको पानी छुट्टुनु पर्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने सुदन गुरुङजीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, चक्का गरेर हुँदैन।
राजीनामासम्म दिनुपर्छ पुण्य दाइ।
पर्छ। जब यत्रो प्रकरण आइसक्यो होइन, सरकारी जमिन अतिक्रमण गर्ने व्यक्तिको रूपमा स्पष्टीकरण पनि उहाँले राम्रो त दिनुहुन्न, स्पष्टीकरण दिएर मात्रै पुग्दैन भन्ने मलाई लाग्छ।
के स्पष्टीकरण दिनु पर्यो?
स्पष्टीकरण त दिए जस्तो गर्नुहुन्छ, झाला टार्ने हिसाबले।
यदि सरकारी जग्गा हडपेकै हो भने त यो त अपराध अन्तर्गत नै पर्यो नि त, होइन र भने?
अनि हडपेकै देखियो नि। अनि अर्को कुरो पनि मैले तपाईँलाई सम्झाउनु पर्छ। अब हेर्नुहोस्, एउटा खाले बिचौलिया हिजोको सरकारसँग जोडिएका दीपक भट्ट लगायतका बिचौलियालाई क्र्याप झ्याप बनाउने, अब शङ्कर समूहको शङ्कर गोल्या, शङ्कर अग्रवाललाई पक्राउ गर्यो, फेरि उनलाई छोडिदियो, सुलभ अग्रवाल पक्राउ गरेको छ, भोलि साहिल अग्रवाललाई के गर्छ?
त्यही त हो, सुलभलाई पक्राउ गरियो।
अब हिजो सुदन गुरुङजीको यारी दोस्ती कायम भएकै व्यक्ति रहेछ। अब म तपाईँलाई भन्छु, एउटा बिचौलिया विरुद्ध यो त के हो र? दीपक भट्ट भने चाइनिज कम्पनीहरूको हतियारको कन्साइनमेन्ट डिल गर्ने, चाइनिज गेजुवा लगायतका कम्पनीहरू बिचौलियाको काम गर्ने मान्छे, त्योभन्दा दसौँ गुणा धन्दा सेठ त यी छन्।
हजुर हो।
तपाईँलाई मैले भनिदिउँ, 2 खर्ब रुपियाँ त यिनीहरूले लोन ल्याएर रहेछ शङ्कर ग्रुपले बाइकहरूबाट।
2 खर्ब।
10वटा औद्योगिक घराना, कथित औद्योगिक घरानाले चाह्यो भने यो देशको अर्थतन्त्र नै तबाह गरिदिन सक्छ। अहिले हाम्रो बजेट सिलिङ हेर्नु न, होइन, बजेट सिलिङ कति छ?
ए हो, दुर्गाजीले धेरैचोटि बोल्नु भएको छ त यो विषयमा।
20-22 खर्ब रुपियाँको बजेट सिलिङ छ, 16-18 खर्ब हो भनेपछि 2 खर्ब रुपियाँ नै एउटा ग्रुपले लगेर बैङ्कको ऋण खाएको छ।
त्यही हो, 16देखि 16-18 खर्ब नै हो
फेरि त्यति हुँदा पनि बैङ्कमा तरलता थुप्रिएको छ, किन त भन्दा पब्लिकको सम्पत्ति लुट्याएको छ।
भने वित्तीय सङ्कट हुन्छ।
त्यो भएको हुनाले देशको अर्थतन्त्र नै क्रास हुने अवस्थामा आएको हुनाले अघि प्राइभेट म त्यसलाई स्पष्टीकरण दिन्छु।
पुण्य दाइ, हामी अलिकति प्राइभेट र सामुदायिकमा छौँ है।
अब शिक्षामा निजीकरण भने भयङ्कर ठुलो अपराध हो।
एकदम
स्वास्थ्यमा पनि यो राज्यले हामीलाई दिएको मौलिक हक अन्तर्गतको कुरा हो, हामीले कर तिरेपछि तर निःशुल्क पाउनु पर्ने हो।
हक अन्तर्गत हो, निशुल्क पाउनु पर्ने हो सकेसम्म।
तर यो सरकारले के गर्दैछ? अब दोहोरो नीति लिए जस्तो छ। अब यो के गर्न खोजेको यो अझै पनि पिक्चर क्लियर छैन।
एकदम।
सरकारले चाल्न खोजेको कदम अझै अस्पष्ट छ, धीमा गतिमा छ। त्यसकारण म तपाईँलाई के भन्छु भने
होइन, आजबाट बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म अफिस खोल्ने भयो, कतिको फरक पाउनु भएको छ? के फरक पाउनु भयो पुण्य दाइ तपाईँलाई?
अब यस्तो हो, यो चाहिँ पनि एक खालको स्टन्ट जस्तै देखियो। यो व्यावहारिक रूपमा सबभन्दा हानिकारकै हामी सेवाग्राही रहेछ।
तेलको सङ्कट आउनलाई बचाउनको लागि गर्यो भन्ने कुरा पनि आएछ फेरि।
सन्त नेता श्री कृष्णप्रसाद भट्टराईले 2057 सालमा 56 पछिको इलेक्सन पछि आएको गभर्मेन्टले आइतबार र शनिबार, शनिबार र आइतबार 2 दिन बिदा दिने, ठ्याक्कै यसै गरी 9 बजेदेखि 5 बजेसम्म अफिस खोल्ने।
राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाइ, यतिखेर तपाईँको चाहिँ अब हिजो भर्खर मात्रै एउटा इन्टरभ्यूमा, अन्तर्वार्तामा हामीले रासोपाका वरिष्ठ नेता मानिएका पुकार बमले एउटा खुलासा गर्नुभयो। यतिखेर जीबी राई यदि जीवित छ भने मात्रै हामी समातेर ल्याउन सक्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो र रासोपाको तपाईँको चाहिँ एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले यो भन्दै गर्दा धेरै मान्छेहरूले कतै जीबी राई छैनन् कि, जीबी राईलाई मारियो कि भन्ने आशंका यतिखेर आम जनसमुदायमा यो चासो बढेको छ। यो घटनालाई कसरी लिनु भएको छ तपाईँले व्यक्तिगत रूपमा?
अब कुरा गरौँ जीबी राईको। जीबी राईको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ त होइन, कनिष्ठ नेता,
हजुर हजुर हजुर
पहिला विवेकशील साझामा हुँदा यिनीसँग मेरो एकचोटि भेट भयो जस्तो लाग्छ। उज्जवल थापा त्यसको अध्यक्ष थिए विवेकशीलको, त्यतिखेर मैले भेटेँ जस्तो लाग्छ।
हजुर हो।
अब यिनले अब विवेकशील हुँदै यता रासोपा जोइन गरेका छन् र यिनले जुन अभिव्यक्ति दिए त्यो डरलाग्दो छ।
ए हजुर हो, एकदम।
अब राजेन्द्र बानियाले चाहिँ आफ्नो टेलिभिजन टक सोमा तपाईँहरूको भण्डा फुट्छ भनेर के तपाईँहरूले जीबी राईलाई नपक्रिएको भन्ने आशयको सोधेपछि जीवित राई जीवित भए पो पक्रनु, जीवित छन् र जीवित छन् भने हामी पक्रन्छौँ भनेका छन्।
त्यही त बोल्नु भएको छ।
ठ्याक्कै भाषा यही छ।
हो
यसको मतलब त जीबी राई यो धरतीमा जीवित छैनन् भन्न खोज्या होला नि त, होइन?
भन्ने देखियो।
किनभने यो अप्सन किन राख्नु पर्थ्यो? जीबी राई जीवित भए हामी पक्रिन्छौँ किन भन्नु पर्थ्यो?
अनि हो,
जीबी राई यसको मतलब उनीहरूले रासपाले, रवि लामिछानेले या पुकार बमहरूले चाहिँ जीवित छैनन् भन्ने मान्यता राख्छन्। अब फेरि भविष्यमा चाहिँ यिनीहरूले यो भिडियो वर्षौँपछि हेर्दा पनि त्यतिखेर पुण्य गौतमहरूले हावादारी कुरा गरे, त्यो बोलेकै छैन पुकारले भन्लान् भनेर म यहाँ भिडियो नै पेस गर्छु पुकारले बोलेको, त्यसपछि हामी छलफल गरौँ।
हजुर हजुर, हो, भनिदिन्छन् फेरि अब यहाँ धेरै अभिव्यक्तिहरू त्यस्तो भइसकेको छ। ए हो, ओके ओके
जीवी राई ल्याउँदाखेरिमा तपाईँहरूको भण्डाफुट्छ। जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछौँ, जीवित हुनुहुन्छ नि उहाँ ल्याउँछौँ।
What a question. तपाईँलाई शङ्का छ? पुकार बमले नसोचिकन केही कुरा भन्दैन। तपाईँलाई शङ्का छ? May not be alive.
अब यो कुरा
तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ।
होइन, यस्तो मैले भने उहाँलाई कतिसम्म हामीले के कुरा थाहा भएको थियो, जीबी राईलाई यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरू उठीवास हुने
ओके, यो त एकदम डेन्जर डरलाग्दो कुराहरू आयो।
अब सफेद झुट बोल्नुहुन्छ, धेरै नेताहरूको उठीवास हुन्छ जीबी राई आयो भने, त्यसकारण उनी सिद्धिएका हुन सक्छन् भन्ने आशंका रहेछ। अनि रवि लामिछानेको पनि हो भन्दा होइन भन्नुहुन्छ, कति झुट बोलेको, जबकि सबभन्दा बढी जोडिएकै रवि लामिछाने छ।
त्यही त भने नि, हो, हजुर हो,
यदि जीबी राई कसैबाट असुरक्षित भएर सिद्धिएका छन् वा उनलाई आन्तरिक बन्धक बनाइएको छ, उनलाई बेपत्ता बनाइएको छ भने त्यो अरूको कारण होइन, जसको कारण जीबी राईको कारण जो सिद्धिन्छ त्यसैले गरेको हो त्यो। अहिले जीबी राईसँग सबभन्दा बढी को जोडिएको छ?
ए अँ
हो, त्यही तत्त्वले नै जीबी राईलाई सिद्ध्याएको हुनसक्छ। केही समय अगाडि देवीराम खनालजीको एउटा भिडियो भाइरल भएको थियो, त्यो बापत उहाँले रवि लामिछानेजी गृहमन्त्री हुँदा साइबर क्राइमको उजुरी खेपेर थुनिनु पनि परेको थियो।
ए हजुर,
उहाँले त्यतिखेर जीबी राई नै जिउँदा छैनन् भन्ने आशय उहाँले प्रकट गर्नुभएको थियो।
के भन्नेसम्म आशय दिनुभयो। ए त्यही केसमा उहाँ साइबर कुरोमा हो।
ठ्याक्कै त्यही कुरा आयो। अब यो कुरो कसले भनेको छ भन्दा सत्तारूढ दलको सांसद केन्द्रीय सदस्यले यो भनिरहनु भएको छ। भन्ने बित्तिकै हामीले भनिरहेका थियौँ जीबी राई कहाँ छन्, आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर ल्याउनुपर्छ, उनी कहाँ छन्, सातौँ आसमान हो।
एकदम हो। हर्कजीले पटक पटक भनिराख्नु भएको छ यतिखेर।
संसदमा पटक पटक यो कुरा गरिएको छ र सातौँ आसमानमाथि छन् कि अथवा सात पत्रे धुलो मुनि पातालमा छन् कि जहाँबाट खोजेर भने पनि ल्याउनुपर्छ, किनभने उनी जीवित प्रमाण हो भनेर हामीले भनिरहेका थियौँ।
होइन, यो उहाँले आशय व्यक्त गर्दा नि पुण्य दाई, कतै तपाईँको यो सहकारीको पैसा फिर्ता गर्नु पर्ला, यसलाई तपाईँ अलि लम्ब्याउनको लागि यो कुराहरू ल्याएको हो कि भन्ने आशंका पनि देखियो।
होइन, अब यो त एकदम गम्भीर, या त व्यक्तिको जीवनसँग जोडिएका कुरा पनि आयो। जीबी राई पक्कै पनि हो, धेरै प्रमाणहरू सहितको एउटा रहस्यको गुत्थी हुन् र उनलाई पक्राउ पर्दा सबभन्दा बढी समस्या कसैलाई पर्छ भने रवि लामिछानेलाई पर्न सक्छ भनेर मान्छेले सोचेका छन्।
हो, एकदम
त्यसो भए उहाँले भन्नु पर्यो नि, 46 साल हामीलाई त थाहा थिएन कोसँग चाहिँ जोडिया रहेछन् त यी, हामीले बुझेको त जीबी राई।
त्यही त हो। उहाँहरू सबैलाई कारवाही गरे भइगयो त, गरिराख्नु भएको छ यतिखेर।
अब सुन्नु न, जीबी राईलाई रवि लामिछानेले प्रभावित पारेर गोर्खा मिडिया प्राली स्थापना गरेर त्यसमा लगानी ल्याउनु भयो, सहकारीको करोडौँ करोड रुपियाँ ल्याउनु भयो, 65 करोडभन्दा बढी लगानी मिडियामा आयो।
हो, 65 करोडभन्दा बढी लगानी भएको छ तपाईँको।
त्यही मिडियामा आएको कारण सहकारी समस्याग्रस्त भयो वा टाटपल्टिन थाल्नुभयो।
अनि पुण्य दाइ अलिकति डिपली छलफल गरौँ न। जस्तो त्यहाँनिर स्वेट सेयर एउटा भनेको छ, आम जनताले अब स्वेट सेयर भनेको फेरि यो त यो भागीदार हुँदैन, 15% सेयर दिएको छ, 1% भए पनि अंश हुँदैन, ऊ सेयर धनी हुँदैन भने
हो, मलाई थाहा छ त्यो 15% स्विट सेयर अर्थात् पसिनाको सेयर भन्छ त्यसलाई।
त्यो जुन भए तापनि सेयर त सेयर हो नि त।
त्यो हो, त्यो त मिल्दैन, त्यो गैर कानुनी हुन्छ। त्यसकारण अब यहाँ म पहिलो कुरा यो निप्टारा गर्न चाहन्छु कि उहाँले नेचर हब भन्ने एउटा कम्पनी स्थापित गर्नुभएको थियो, उहाँको त्यो कम्पनीमा को जोडिएको छ त?
हजुर हजुर, हो,
अझ हावादारी कुरा गरेर हुन्छ, कसको करियर सिद्धिन्छ त्यो भन्नु पर्दैन। पब्लिकलाई भ्रमित गराउने, पब्लिकलाई हिप्नोटाइज गर्ने, नचाहिएका कुरोमा मिसलिड गर्ने एउटा सांसद जस्तो मान्छेले, अनि रवि लामिछानेलाई केही हुँदैन भनेर सफेद झुट बोल्ने। एउटा कुरो रवि लामिछानेले त्यतिखेर के भनेको थियो, मलेसियाली सरकारसँग लोकेसन ट्र्याक गरेर मैले काउन्टर पार्ट त्यहाँको गृहमन्त्रीसँग कुराकानी गरिसकेको छु, केही दिनभित्र उनी नेपाल आउँदैछन्, ढुक्क हुनुहोस् भने होइन।
कुराकानी भयो, हो, भइसकेको हो,
अहिले ढुङ्गो बोल्ला रासपावालाहरू जीबी राईको विषयमा बोल्दैनन्।
बोल्दै बोल्दैन।
गृहमन्त्रीले जवाफ दिनुपर्ने ठाउँमा गृहमन्त्री नाजवाफ, सरकार प्रमुख त झन् देउता जस्तो रहस्यमय मखमली पर्दाले ढाकिएर बस्ने उनको दर्शन भेट पनि असम्भव छ। रवि लामिछाने किन बोल्दैनन् त जीवी राईको विषयमा? यो पहिलोचोटि रासपावालाले मुख खोले सांसदले, त्यो पनि रहस्यमय कोणबाट।
आयो, त्यही त नि हो।
भनेपछि उनले कहाँबाट यो कुरा चुइएर थाहा पाए? अब त मलाई जहाँसम्म लाग्छ जीवी राईको कि त सास कि लास चाहियो भन्ने तहमा नेपाली जनता पुगे। कहाँ छन् त जीवी राईलाई जसरी पनि ल्याउनुपर्छ।
उत्रिन्छन्,
जस्तो मलेसियामा उनले अरबौँ रुपियाँ लगानी गरेपछि
लगानी गरेर बसिया छन्, त्यहाँको दोस्रो दर्जाको नागरिक भएर बसिया छ भन्नेसम्म कुरा आयो।
उनलाई कानुनले पनि छुँदैन भन्ने छ, तर त्यस्तो होइन। नेपालमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलेपछि इन्टरपोलको रेड कर्नर लगाएर अथवा फाइनेन्सियल क्राइम गरेको हिसाबले नेपालको फाइनेन्सियल टास्क फोर्सले आइडेन्टिफाइड गरिसकेपछि उनलाई पक्राउ पूर्जी जारी हुन्छ।
पासपोर्ट खारेज गर्ने कुरा पनि भएको थियो पुण्य एकचोटि।
पासपोर्ट खारेज गर्ने कुरा पनि भएको थियो, सबै भएको थियो भन्ने बित्तिकै अब घरि मलेसिया, घरि भानुआटु भन्ने एउटा टापु राष्ट्र जहाँ सुविधा सम्पन्न तरिकाले अरबपति भएर उनी बसेको रिपोर्ट आउँछ, घरि ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा उनी छन् भन्ने हल्लाखल्ला सुनिन्छ।
ए
अब दुईटा कुरा हो, या त जीवी राईलाई पाताल मुनि कसैले रहस्यमय तरिकाले भूमिगत गरेर राखेको छ, होइन, जिन्दगीभरि उनलाई आउन दिइने छैन।
ओहो,
अब त्यसो भए पनि काहीँ न काहीँबाट त सुराग आउनुपर्ने हो। अब या त एउटा सांसदले भनेको उनी जीवित छन् र भन्ने टाइपको प्रश्न गरेका छन् उनले।
आउँछ नि यत्रो डिजिटल मिडियामा युगमा। अनि
त्यस कारणले गर्दाखेरि उनी सिद्ध्याइएका हुन सक्छन्। यो गम्भीर फौजदारी केस हो। फेरि अब हेर्नुहोस्, हिजो शालिग्राम पुडासैनीको आत्महत्या, ड्राइभर शम्भुको रहस्यमय मृत्यु, धेरै चिजहरू छ।
एकदम हो, हजुर हो,
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब रासपाको सरकारले पहिला झिँगे दाउ लगाउने, गुन्डाहरू पक्रने, कुन स्याल फ्याउरा, अब नक्कली किम जोङहरू होइन, मैले त डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको किम भन्ठारे त कुन चाहिँ सखुवा सभाको किम जोङ बोस गुरुङ रहेछन्।
हो भन्ठाने हो नि।
ठिक छ,
कपाल मात्रै रहेछ दाइ, कपाल मात्रै उस्तै मिल्ने खालको रहेछ क्या
तपाईँहरू के के गर्नुहुन्छ गर्नुहोस् ल, ठिक छ। तपाईँहरू के के कखल्ला समाउन मन लाग्छ, अपराध विरुद्ध काम गर्नुहोस्, भण्डाफोर गर्नुहोस्, अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुहोस्, तर जीवी राई चाहियो चाहियो। जीवी राई अब जसरी पनि नेपाली जनताले चाहन्छन्, यसलाई रहस्यमय नबनाउनुहोस्।
एकदम।
कहाँ छन् जीवी राई?
कि स्पष्ट रूपमा खुलाउन सक्नु पर्यो, प्रमाणसहित आउनु पर्यो।
हर्क साम्पाङले हामीले नेकपा एमाले बारम्बार यो प्रश्न उठाउँदा पनि उहाँहरू नाजवाफ भइरहनु भएको छ। यसरी सधैँभरि प्रश्नबाट तर्किएर भागेर हुँदैन। झन् यहाँ त भाग्या होइन, यहाँ त गम्भीर कुरा आयो। अब हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्छु कि हामीले छलफल पनि बारम्बार गरेका छौँ। अब यो सरकारका अरू यो विदेशी ऋण लिने कुरा जसमा हर्क साम्पाङले आपत्ति गर्नुभएको छ, 28 अरब नेपाली रुपियाँ 105 मिलियन जति अमेरिकी डलर लिने, जबकि स्वर्णिम वाग्ले आफैले पनि, म एउटा भिडियो तपाईँलाई देखाइदिन्छु, विदेशी ऋणले हामी थलियौँ भनेको छ।
एकदम हो, हजुर हजुर
अब सशर्त चाहे सफ्ट लोन होस् चाहे जेसुकै होस्,
हो नि दाइ, पक्कै पनि हो नि। होइन, ऋण लिइसकेपछि तिर्ने आधार हुनु पर्दैन दाइ, भोलि त ब्याजसहित तिर्नु पर्ला, मान्छेको फिर्ता गर्नु पर्यो।
आधार के हो त? फेरि अनुत्पादक सेक्टरमा ऋण लिने कुरो राज्यले स्वीकार गरेको छ।
त्यही त। अब हर्कजीले भने जस्तो तपाईँको धारामा पानी छैन, कुलोमा पानी छैन, होइन, जनतालाई लाउने माड छैन।
हेर्नुहोस् है,
यहाँ डिजिटल
ल सुनौ न, सुनौ ल,
झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा
ल भन्न खोजेको कुरा के हो?
600 अर्ब भनेको त लगभग 6 अर्ब 6 खर्बको कुरा आयो।
अब ऋण लिने कुरा उहाँले गरिरहनु भएको छ भन्नाले यो देश कहाँ पुग्दैछ? अब डिजिटल र वित्त परियोजना भन्ने अमूर्त कुराको लागि कुनै तपाईँको हस्पिटल बनाउन, शिक्षाको लागि अथवा स्वास्थ्यको लागि, रोजगारीको लागि उद्योग धन्दा खोल्न होइन, यो एकदमै अमूर्त कुराको लागि नेपाली जनताको ढाड भाँच्ने काम गरिरहेका छन् र 600 अर्बसम्मको प्लान बनाएका रहेछन्।
ए उद्योगको लागि होइन।
भन्ने बित्तिकै हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कले फन्डिङ गरेको कृषि सेक्टरको त्यो ऋणले के गर्यो?
ए
उल्टै हामीलाई बोझ बोकायो। हामी सफर छौँ, सफरर छौँ, हामी पीडित छौँ।
होइन, बालेनजीले फेरि मेयर हुने बेलामा पनि वैदेशिक ऋण त लिनु हुँदैन भन्ने खालको स्ट्याटस लेख्नु भएको रहेछ नि त उहाँले।
स्ट्याटस त उहाँले लेख्नुहुन्छ, अब उहाँले त्यति मात्रै हो र उहाँको स्ट्याटस। अब हेर्नु, तपाईँको अहिले बिआरआई अन्तर्गत अरबौँ खरबौँ रुपियाँ अनुदानमा आउँदैछ, त्यो उहाँहरू लिन मन गर्नुहुन्न। तर अमेरिकाको वर्ल्ड ब्याङ्क, जबकि वर्ल्ड ब्याङ्कको एडिबीको लोन लिनासाथ के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
हजुर
बालेन शाह स्वयंले लिपुलेखको कुरा गर्नुभएको थियो, प्रधानमन्त्रीज्यू लिपुलेखको दाबी नछोड्नुहोस् भनेको, अहिले आफै मौन हुनुहुन्छ, त्यो विषयमा उहाँ बोल्नुहुन्न।
एकदम।
होइन भनेपछि नेपालको हर्क साम्पाङजीले भन्नुभएको छ, हामीले पनि भनेका छौँ, नेपालको सार्वभौम अखण्ड भूगोलको विषयमा उहाँ मौन रहने।
एकदम हो।
अब अर्को कुरो पनि म तपाईँलाई देखाइदिन्छु, सुन्नुहोस्।
अनि हर्कजीले भने जस्तो कोठे बैठकमै सबै निर्णयहरू हुन थाल्यो त यतिखेर
हो, कोठे बैठकमा भइरहेछ। बालेनजीले के लेख्नुभयो भन्दा 15 नोभेम्बर 2024 उहाँ लेख्नुहुन्छ,
2024।
भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ, जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र? यस्तै महँगी भइरहने हो भने सरकारको काम के हो, जनताको सरकार किन चाहियो भनेर उहाँले बोल्नु भएको छ।
त्यही त क्वेसन, अब उहाँलाई तेर्स्याउनु पर्यो यो क्वेसन।
हो, अब यो प्रश्न हेर्नु, महँगी र गरिबीले ढाड भाँचिएको छ, जनता बाँच्न सक्ने स्थितिमा छैन, तपाईँ ऋणमाथि ऋण थप्नुहुन्छ, प्रोडक्टिभ काम के हो, उत्पादन केही पनि छैन, रोजगारी छैन, त्यसकारण देश इकोनोमिकली फाइनेन्सियली कोल्याप्स हुने अवस्थामा छ, सेयर मार्केट एकदमै गिर्दो अवस्थामा छ,
त्यही त हो। आन्दोलन सुरु भइसक्यो पुनि यतिखेर,
लगानीकर्ता तर्सिएको तर्सै छन्, ठुलो पुँजी पलायन भएको छ, औद्योगिक मैत्री इन्भाइरोमेन्ट छैन।
भागिएको छ, निकालेको छ यहाँबाट।
अब तपाईँको सरकारको अविवेकी निर्णय हेर्नुहोस्, एक अब यो डिजिटल ट्रान्सफर्मेसनको लागि र वित्त क्षेत्र सुधारको लागि भनेर 105 मिलियन उर्प, यानि कि तपाईँको झन्डै 26-27 अर्ब रुपियाँ जन देशले ऋण लिने, वर्ल्ड ब्याङ्क छ त्यो पनि। अब यहाँनिर BRI belt and road initiative अन्तर्गत चाइनाले दिन खोजेको खरबौँ रुपियाँको अनुदान लिँदैन, फेरि इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको अनुदान लिने कि होइन, सैनिक रणनीतिसँग अमेरिकाले दिने त्यही हो।
एकदम त्यही त।
भन्नाले हामी कहाँ जाँदैछौँ? अर्कोतिर तपाईँलाई म भन्छु, हर्क साम्पाङले त्यही भएर विदेशी ऋण नकाडौँ है, नलिउँ है भनेर
बरु परिश्रम बोकाउँ, ढुङ्गा बोकाउँ, माटो बोकाउँ होइन, श्रमदान गरौँ भन्ने खालको कुराहरू गरिरहेछन् यतिखेर।
हो मेहनत गरौँ, हो उहाँले त्यो भनिरहनु भएको छ। तर यहाँ काशी जाने कुत्तीको बाटो भने जस्तो काम कुरो एकातिर, कुल्लो बोकी ठिमीतिरको अवस्था आएको छ।
होइन, हर्क साम्पाङले तपाईँले मेहनत गर्ने भन्दै गर्दा यतिखेर महावीर पुनले बुद्धि नभएको मान्छे भनेर भन्नुभएको छ, कसरी हेर्नुहुन्छ उहाँको भनाइ?
भिडियो हेरौँ न पहिला, किनभने फेरि या त के भनिदिन्छन् भने ए मैले बोलेको छु र भने त्यो प्रभात लामाको कमेडी सुने होलान्, क्यारिकेचर सुने होलान्, मेरो जस्तै भोइस निकाल्छ त्यो भाइले भन्दिनँ, बेर छैन।
त्यही त।
र आइतबार खोल्ने भन्नुभयो, के अरे बन्द गर्ने भन्नुभयो कृष्णप्रसाद भट्टराईले। पछि यो व्यवहारिक भएन, अव्यवहारिक भयो। यो 9 देखि 5 सम्म कर्मचारी बस्दा पनि समस्या छ। अहिले पनि तपाईँको दिन लम्बिँदा त 5 बजीसम्म बस्छन्, तर 9 बजे अफिस जान चाहिँ अप्ठ्यारो हुन्छ, किनभने मान्छे लेट नाइटसम्म बस्छन्, के गर्छन्, बिहान उठेर फ्रेस हुन बच्चा केटाकेटी तयार गर्नु पर्यो, हरेक सडकमा त्यस्तै जाम छ भन्ने बित्तिकै यो अव्यवहारिक छ भन्ने कुरो पनि देखियो, नम्बर 1।
गाह्रै हुन्छ हो, जाम सडकमा जाम उस्तै छ फेरि हेर्नुहोस् होइन, कि सजिलै बनाउनु पर्यो।
नम्बर 2, यो 2 दिन अफिस खोलेर सेवा दिने भन्ने कुरा छ नि, के अरे 2 दिन बन्द गरेर।
हजुर हो,
अब यसै त नेपालको क्यालेन्डर अपडेट गर्नु, दिन बढ्दैन, 365 हो। अब लोसारै 2-3टा छ, विभिन्न जाति जनजाति सबैको पर्व छ भन्नाले पर्वै पर्व। एक वर्षमा आइतबार मात्रै बिदा दिँदा 56 दिन काटिन्छ, वर्षमा 56 दिन हुन्छ।
काटिन्छ।
अब अरू त कति कति, त्यस कारणले गर्दाखेरि यो अविवेकीपूर्ण निर्णय हो।
ए यो उत्पादनमूलकसँग जोडेको छैन उसो भए यो।
अब म तपाईँलाई भन्छु, फर्स्ट वर्ल्ड कन्ट्रीमा हुन्छ, एडभान्स कन्ट्रीमा, तर मान्छे सदरमुकाममा कोठा लिएर, डेरा लिएर, लजमा बसेर काम गर्न आएका हुन्छन्। यो सेवाग्राहीलाई यसै त 6 दिन अफिस खोल्दा त दुःख भएको छ भने झन् दुःख पाउँछन्।
एकदम हो।
त्यस कारणले गर्दाखेरि यो अव्यवहारिक छ,
ए यो व्यवहारिक होइन, यो पनि यो निर्णय पनि उल्टिन्छ भन्ने तपाईँलाई लाग्छ उसो भए?
त्यस्तो लाग्छ मलाई। होइन, यो व्यवहार र कार्यान्वयन हुँदैन। अब यिनीहरूले समाउने अनि अदालतले छोडिदिने त्यो पनि चलिरहेको छ। केपी शर्मा ओलीको हकमा चाहिँ कारण देखाउ आदेश जारी गर्यो, तर हिजो हेर्दा हेर्दैमा अब आज केही आउँछ कि भन्ने कुरा छ, त्यो पनि के कसो होला। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, सरकारले दिगो विकासको सस्टेनेबल डेभलपमेन्टको सेक्टरमा के काम गर्यो, जनताको लागि के काम गर्यो भन्ने कुरो महत्त्वपूर्ण हो।
पुण्य दाइ, जस्तो भनौँ न अन्तिममा, जस्तो यति बेला संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी दार्चुला जानुभएको छ, उहाँले अभियान चलाउनु भएको छ। यतिखेर एउटै पुल बनाउँछु भनेको लगभग लगभग दुईटा पुल बन्न सक्ने सम्भावना देखिएको छ भनेर उहाँ आफै जाँदै हुनुहुन्छ। त्यहाँको माहौल के छ, कसरी त्यहाँको चाहिँ अब कार्यक्रमहरू गर्ने तय गर्नु भएको छ?
होइन, साह्रै राम्रो। यो सरकारले अनुगमन गरेर सरकारले सहयोग गर्नुपर्ने ठाउँमा सरकार त राष्ट्रियतासँग जोडिएको कुनै पनि कुरा गर्दैन, मानवीयतासँग जोडिएको बिचरा झोलुङ्गे पुलमा बनेदेखि तुइनमा झुन्डिएर कठिनपूर्ण कष्टपूर्ण नदी पार गर्नुपर्ने अवस्थाबाट नेपालीहरूले पार पाउँथे, मर्नु पर्दैन थियो, धेरै राम्रो हुन्थ्यो भन्ने कुरा छँदैछ।
त्यही त हो, मर्नु पर्दैन थियो।
तर त्यसको बावजुद पनि यो जुन ढङ्गको हर्क साम्पाङज्यूले मानवीय निर्णय लिनुभएको छ, उहाँको धेरै राम्रो छ। उहाँले अस्ति पार्लियामेन्टमा बोलेका कुराहरू पनि एकदम ठिक छ। अब त्यो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुरोमा सरकारले सहयोग गरोस्, चाहे कूटनीतिक चाहे अरू कुरामा। अब आर्थिक कुरो त उहाँले म्यानेज गर्नुभएको छ हर्क साम्पाङज्यूले। हेर त यो त सरकारलाई नै च्यालेन्ज हो नि, त्यसकारण सरकार कहाँ छ त?
एकदम
अब सरकारले यस्तै कुरा, महँगी बढेको छ, पेट्रोलियम पदार्थको भाउ यति बढेको छ, मित्र राष्ट्र चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दिन खोजेको अनुदान पनि स्वीकारेको छैन। त्यही भएर हर्क साम्पाङ
होइन, सचेतक यतिखेर भीम उपाध्यायले तपाईँको हर्कजीले स्टन्ट गर्दै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ त।
भीम उपाध्यायजीको के कुरा गर्ने, उहाँको आफ्नै मुद्दा सर्वोच्च अदालतमा छ भ्रष्टाचारको। पहिलो कुरो त्यो भ्रष्टाचारको मुद्दाबाट क्लिन चिट पाउनु हो भने थप कुरा गरौँला, नभए उहाँलाई यो उहाँ आफै
भनेपछि यतिखेरको सरकार यतिखेर करप्ट झ्याप पार्दै गर्दा उहाँलाई पनि थ्रेट चाहिँ छ उसो भए।
अब मुद्दै चलेको छ त, अख्तियारबाट उहाँको मुद्दै छ सर्वोच्च अदालतमा मेलम्चीमा भ्रष्टाचार गरेको विषय। That's all. Bhim उपाध्यायको तपाईँ गुगल गरेर हेर्नुहोस्, गुगल सर्च।
एकदम प्रष्ट रूपमा छ। पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अन्त्यमा सागर लम्साल बले भनिने कलाकारको विषयमा जुन हङ्गामा मचिएको छ, अहिलेसम्म उजुरी परेको छैन, रोएर बसेका छन्।
जेलमा दिन रात रोएर बसिरहेको अवस्था छ अरे पुण्य दाइ।
तर अब मैले कता कता सुनेको थिएँ, त्यो पाँडे भन्नेले चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, 2-3 महिनामा सब ठिक हुन्छ भन्नुभएको छ अरे। उहाँहरू त अब बालेन शाहजीको साथी पनि हो।
ए
अब उजुरी परेन भने त यही तपाईँको सार्वजनिक अपराध अर्थात् अभद्र व्यवहारमै सिद्धिन्छ।
अभद्र व्यवहार
मलाई लाग्छ उजुरी पऱ्यो भने यसको अनुसन्धान हुन्छ। अब हेरौँ, दुधको दुध पानीको पानी छुट्टियोस्।
तैपनि प्रमाण जुटाउन त साह्रै गाह्रो होला नि पुण्य दाइ, नेपालभित्रको कुरा होइन, एक वर्ष पुरानो हो।
प्रमाण जुटाउनु पर्छ, प्रमाण जुटाउनु पर्छ। अब त्यहाँ गएर इन्टरपोलले समन्वय गरेर हुन्छ कि के गरेर हुन्छ, जुटाउनु पर्छ। अब प्रमाण नजुटेमा अब निर्दोष साबित हुन्छन्, प्रमाण जुट्यो भने दोषी करार हुन्छन्, कारवाही हुन्छ। धन्यवाद, thank you.
हस्, धेरै।